सर्वप्रथम त उपसभामुख पदमा चयन हुनुभएको रुबि कुमारी ठाकुरजीलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना। अनि यो सँगै अब जुन समयमा सभामुख चयन भएको थियो त्यो समयमा हर्क साम्पाङले, माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङले त्यतिखेर एउटा स्ट्याटस लेख्नुभएको थियो। त्यो स्ट्याटस के थियो त भन्दाखेरि, सभामुख निर्विरोध चयन हुनुभएकोमा बधाई दिइसक्यो, अब उपसभामुख चयनको निर्वाचन हुँदैछ, हामी महिला उम्मेदवार खडा गर्दैछौँ, हेरौँ नयाँले नयाँलाई भोट हाल्छन् कि उही पुरानालाई, 7 भोट आउँछ कि 189 भनेर हर्क साम्पाङले त्यसरी पोस्ट गर्नुभएको थियो स्ट्याटस। अब त्यसपछि अब यो चयन भइसकेपछि चाहिँ के भनेर पोस्ट गर्नुभएको छ त भन्दाखेरि, अब यो अवस्थामा पक्कै पनि अब के होला भन्ने खालको ठ्याक्कै जुन रास्वपाको बहुमतको सरकार हुँदाहुँदै पनि श्रम संस्कृति पार्टीबाट उपसभामुख होला भन्ने सुरुमै त धेरैले सोचेको थिएन नि त। यो स्ट्याटसपछि चाहिँ केही तरङ्ग चाहिँ आएको थियो। अब त्यो तरङ्गपछि रुबि कुमारी ठाकुरजी निर्वाचित पनि हुनुभएको छ। अब यसपछि हर्क साम्पाङले के लेख्नुहुन्छ त? बधाई दिने छैन म तिमीलाई, किनकि असल काम गरेर देखाएपछि मात्र म बधाई दिने गर्छु। कार्यकालभरि पार्टीकी रहने छैनौ, अब तिमी पुरै देशकी बन्ने छौ। आफ्नो जन्मदातालाई कहिल्यै नभुल्नु, जरालाई बिर्सने वृक्ष सुकेर जान्छ। अल the best रुबि नानी भनेर स्ट्याटस पोस्ट गर्नुभएको छ। अनि त्यसपछि अर्को के लेख्नु भएको छ त भन्दाखेरि, त्यतिखेर अब जुन समयमा पुरानोलाई नै पुरानै परिपाटी ल्याउँछ कि अथवा के कस्तो गर्छ भन्ने खालको सुरुको पोस्ट, अब उपसभामुख चयन गर्दाखेरि चाहिँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई भनेर भन्दाखेरि अब पक्कै पनि त्यहाँ एक हिसाबले उहाँले अब बालेन लक्षित, रवि लामिछाने लक्षित स्ट्याटस लेख्नु भयो नि त। अब यतिखेर आएर चाहिँ उहाँले के स्ट्याटस अपडेट गर्नुभएको छ भने यहाँ चाहिँ उहाँले लेख्नुहुन्छ कि बालेनजी र म मिलेको हेर्न चाहनेले लाइक गरौँ त भनेर यो जिन्दगीमा पहिलो पटक होइन। अब बालेनजीले त सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले त बारम्बार तपाईँलाई माया छ, धरानलाई माया छ, त्यस्तै खालको स्ट्याटस अथवा कमेन्ट गर्नुहुन्छ नि होइन। यतिखेर चाहिँ हर्क साम्पाङ आफैले पनि बालेनजी र म मिलेको हेर्न चाहने जतिले लाइक गरौँ त भनेर भनेका छन् है। कमेन्ट गरौँ आफ्नो विचार।